यस्तै यस्तै भिडियो हेर्नको लागि विविध इन्टरटेनमेन्टको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको घन्टी बटनलाई पनि दबाइदिनुहोला।
The bell icon. Never miss an update.
तर चाहिँ सुताउने गीतहरू भनेका विरहका गीत, जस्तै तीज गीतका। पहिला पहिला दिदीको घर बहिनीको घर जाँदाखेरि, अहिले त लपारेर त्यसरी बिहा गर्ने चलन, पहिला बा आमाले जहाँ दियो त्यही जाने, ओ गाउँमा चाहिँ गतिलो खानदाना परिचय पनि फलानी त भन्ने होइन। तर चाहिँ दुःखको घर परेको तीजको बेलामा भाइ लिन जाँदाखेरि, दिदी लिन जाँदाखेरि भाइले गाउने गीत, हे खानदान घरमा परी छोरी भन्ने गाउँमा बहिन छ। आमाले ध्यान दिएर सुन्नुभएको छ है। हे खानदान घरमा परी छोरी भन्ने गाउँमा बहिन छ, तिर्खा लाउँदा पानी खानी लोटा रहेनछ, तिर्खा लाउँदा पानी खानी लोटा रहेनछ, तिर्खा लाउँदा पानी खानी लोटा रहेनछ। गए पनि तिम्रै यादले जित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, जाम सुस्तै बिर्सनीलाई सम्झनी म उस्तै, जाम सुस्तै बिर्सनीलाई सम्झनी म उस्तै। नमस्कार हजुर। मलाई त एकदमै थोरैले नमस्ते गर्नुभयो। अगाडि ऋतुजीले चाहिँ नमस्ते हजुर गर्दाखेरि त कसरी चर्केर गर्नुभएको थियो त? केटी नै हुनुपर्ने हो अगाडि आउनको लागि, त्यो त होइन होला है। कलाकारले समान देख्नुपर्छ है। समान भन्नाले उहाँ अर्कै हुनुहुन्छ, म अर्कै छु होइन। उहाँ महिला हो, म पुरुष हो, यो छुट्टा छुट्टै हो। तर साथ चाहिँ सबैले दिनुपर्छ भन्न मात्र खोजेको है। गीत धेरै थरीका हुन्छन्। मैले वास्तवमा यहाँ सरहरूले रबि कार्की मात्र लेख्नु भएको छ, गायक हास्य कलाकार त्यस्तो लेख्ने, जस्तो पप गायक डान्सर भनेर लेख्नुहुन्थ्यो नि। त्यसमा मलाई पनि अलिकति कमेडी डान्स पनि देखाउनु मन थियो, अहिले देखाउनु भन्नुभएको छ। मैले अलिकति ड्रेसअप अलिक कम लिएर आएको छु, किनकि यहाँ हास्य कलाकारहरू हुनुहुन्छ भनेर मैले कम प्रस्तुति दिन्छु हास्य विधामा भनेको थिएँ। म विशेष गरी हास्य विधा हो मेरो, कलाकारमा त धेरै पछि लाग्यो म त। जब त्योभन्दा पहिला त म आयोजकलाई सम्झन चाहन्छु, सबैले एकैचोटि सम्झन चाहन्छु, हाम्रो अनिल सर, प्रकाश सर, साथै यो थापाथना यो आयोजक प्रति सबैप्रति आभार व्यक्त गर्दै गीत मैले जब चाहिँ बसन्त थापा दाईको बागलुङ बजारमा बाघको शालिका गीत आयो, त्यस पछाडि मैले एउटा बाजामा गीत गाएँ, बाजाको गीत गाएँ, बेनी बजार झर मायालु म त परे है भर मायालु आउँदाखेरि फोन गर मायालु भन्ने गीत गाएँ। त्यो गीत गाएको धेरैले साथ दिनुभयो, धेरैले मन पराइदिनु भयो। अनि बसन्त दाईले भाइ तिम्रो स्वर मिठो छ, एउटा गीत गाऊ भन्नुभयो, जुन बागलुङ बजार बाघको शालिका पछाडि। त्यस पछाडि मैले बेनी बजार झर मायालु म त परे है भर मायालु आउँदाखेरि फोन गर मायालु भन्ने गीत गाएको थिएँ। त्यो गीतलाई अत्याधिक मन पराइदिइसके पछाडि, तर त्यो गीत निकाल्नुको त्यो उद्देश्य पनि फरक थियो। मैले असाध्यै मलाई मनपर्ने पञ्चेबाजा हेर्नुहोस्, पञ्चेबाजा भनेको टिन्टी बुढीको कथालाई जोडेर बनाएको मैले पञ्चेबाजा हेर्नुहोस् है। दुईटी बुढीको कथा त धेरैलाई थाहा छ। ल हेर त्यहाँ दाइले मुख गरेको यो आज दुईटी बुढी भनेको मैले गर्छन् अहिले टक्क दारी मुछाएर दाइले दुईटी बुढी भइसक्यो जस्तो लाग्छ। तर तिनटी बुढी कमाएका हुन्छन् है, घर नभए पनि बाहिर त होला होइन, तर चाहिँ घरमा चाहिँ दुईटी बुढी धेरै हुन्छ। त तिनटी बुढी कसरी हो भन्नुहुन्छ भने मैले यो गीत पञ्चेबाजा गीत निकाल्ने बेला टिन्टी बुढीको कथा कसरी भने हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ पञ्चेबाजा गीत चाहिँ गीत गाइसके पछाडि बेनी बजारमा झर मायालु भने पछाडि सबैभन्दा पहिला बाजामा कुन बाजा बज्छ थाहा छ? ट्याम्को बज्छ हो। ट्याम्कोले के भन्छ थाहा छ? ट्याम्कोले टिन्टी टिन्टी बुढी टिन्टी बुढी टिन्टी बुढी भन्छ अरे होइन। ट्याम्कोले टिन्टी बुढी टिन्टी बुढी भन्छ अरे। अनि त्यो दुईटा दमा मिलाएर फेरि ले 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 भन्छ नि त्यसलाई होइन। अनि त्यो दुईटा सोना हुन्छ नि, सोनाले फेरि ल्याङ ल्याङ गर्छ अरे समाजलाई हेर्नु। तर चाहिँ एकदम जोस आउने खालको त्यो ठुल्ठुलो यत्रो टोक्रो टोक्रो भएको हुन्छ नि, ज्याइ ज्याइ त्यसले ले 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 भन्छ अरे त्यसले ल हेर्नु। तर हेर्दै पाङ्गो त्यो नर्सा हुन्छ नि, त्यसले फेरि त्यो नाम गर्छ त्यो, त्यसले फेरि खाइगो नि, लेम किन्नाले खाइगो नि खाइगो नि भन्छ अरे त्यसले, एकदम नाक चल्छ अरे। तर पञ्चेबाजामा सबैभन्दा धेरै जोस आउने भनेको कर्नललाई हेर्नुहोस् त, त्यसको मुखमा पनि ठुलो भएको, तिनटी बुढी लेम किन्नाले लेम किन्नाले भनेर झगडा परेको बेला बिच बिचमा आउँछ फेरि दुईटा कर्नल मिलेर लेम कर लेम कर लेम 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 भन्छ अरे के। त्यसरी मैले पञ्चेबाजाको गीत निकालेँ ल हेर्नुहोस्, असाध्यै चल्यो। त्यस पछाडि मलाई त हो त नि बसन्त दाईसित चाहिँ सहकार्य गरेपछि मलाई थाहा थियो, मैले हाँस्यविधा मात्र रहन्छ यो गीत गाउँदाखेरि पनि धेरैले मन पारिदिनु भएको छ भने। अब त्यस पछाडि अब त भेट्नलाई त कि छिटो जानु पऱ्यो कि सुस्दै जानु पऱ्यो होइन, त्यही भएर जाम सुस्तै भन्ने गीत फेरि बसन्त दाईसँग नै सहकार्य गरेँ, त्यो गीतलाई पनि अत्याधिक मन पराइदिनु भएको छ ल हेर्नुहोस्। मैले निकालेको गीत, मेरो गीतहरू भनेको पञ्चेबाजाको त्यही र तिनटी बुढीको कथा र जाम सुस्तै हो, त्यसलाई अत्याधिक मन पराइदिनु भएको छ। गीतहरू धेरै थरीका हुन्छन् ल हेर्नुहोस्, पञ्चेबाजा हुन्छन्, दोहोरीहरू हुन्छन्। यो दोहोरी गाउँदाखेरि मलाई याद छ, कहिलेकाहीँ दोहोरी गाउँदाखेरि फ्याट्टै चाहिँ बिचरा चाहिँ गीत आइदिन्न, ठ्याक्क गाउने पाला आएको हुन्छ। गलकोटतिरको एउटा मेलाको याद छ मलाई, पानको पात भन्ने एउटा भागामा दोहोरी चलिरहेको थियो। अनि के भन्नुभयो, तिमी त सानो छौ, जिर्कान्टे छौ, तिमीलाई त नमट निमट नुमुट पार्छु भनेर भनिन्थ्यो दिदीले। त्यस पछाडि मैले पानको पात भन्ने भागा थियो, शब्द आएन मैले गाएर त नि। अनि हे पानको पात पानको पात पानको पात पानको पात पानको पातमा पानको पात पानको पात माया पानको पात पानको पातमा पानको पात पानको पात पानको पात पानको पात भनेर गाइदिएको त त्यो दिदी सरै परिन्लाई। अब त्यसको दोहोरी कसरी फर्काउने ल भन त रितु, ल भन त तिमीले आउँछ पो ल हेर, यस्तो गायिकालाई नै आउन्न रे ल भनेपछि मैले जितेँ ल हेर्नुहोस्। अनि मैले गाउँदा नि गाउन त कस्तो। अनि त्यस पछाडि यो गीत सङ्गीत भन्ने कुरा अलि अगाडि उताबाट आउँदाखेरि एउटा बहिनीले चिनेको रहेछन् मलाई, दाइ हजुर त आउनु भएको रहेछ, अब त एकदमै रमाइलो हुने भयो भनेर। अब रमाइलो हुन्छ भने दाइ हजुर आएर त हामी कस्तो गर्व भएको छौँ त्यसलाई, म आएर चाहिँ गर्व भयो नि ती बहिनीलाई। अनि फेरि नजिकै आएको कस्तो लालाउने कुरा गरेको तिमीले भनेको, होइन नि खुसी भएको भनेको रे हजुर, खास तिमी खुसी भएको भने त गर्व भन्दा कि के नै मेरो बुढो दिमागले के सोचेको होला। अनि फेरि मैले तपाईँहरूले धेरै सुन्नुभयो होला, फेसबुकमा असाध्यै भाइरल भएको गीत, मलाई धेरै मेरो दर्शक श्रोताहरू बनाउने गीत हो एउटा। यो 33 किलो सुन हराउने बेलामा बोला गोरे गीत गाएको थिएँ। हे बोल हे गोरे एक वचन बोल